इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले एउटा म्याक्रो इकोनोमिक्सको अर्को एउटा टपिकलाई कभर गर्ने कोसिस गरेका छौँ। यसमा यहाँ हामी बेसिक कन्सेप्ट अन्तर्गत स्टक एन्ड फ्लो भेरिएबल्सलाई हामी हेर्नेछौँ। स्टक र फ्लो भेरिएबल चाहिँ हाम्रो म्याक्रो इकोनोमिक स्टडीको एउटा बेसिक कन्सेप्ट भएकोले हामी इकोनोमिक भेरिएबल्सहरूलाई स्टक र फ्लोको कन्सेप्टमा डिभाइड गरेर स्टडी गर्छौँ अनि त्यो अनुसारका इकोनोमिक थ्योरीहरूमा यसलाई इनबिल्ड गर्छौँ। So economics distinguish between two types of quantity variables. यो चाहिँ हामी क्वान्टिफाई गर्ने भेरिएबललाई एज अ स्टक एज अ फ्लोको रूपमा क्वान्टिफाई गर्न सक्छौँ हामी। स्टक भनेको यो नामै जस्तो स्टक र फ्लो भनेको, स्टक भनेको भनौँ न कुनै ठाउँमा रहेको जस्तो, जमेको जस्तो, फ्लो भनेको बगेको जस्तो, त्यही सेन्समा हामी बुझ्न सक्छौँ यसलाई। स्टक भनेको quantity measure at a given point of time. यो चाहिँ पर्टिकुलरली हाम्रो गिभन पोइन्ट अफ टाइममा कुनै इकोनोमिक क्वान्टिटीहरू, इकोनोमिक भेरिएबलको क्वान्टिटीलाई हामी स्टक भन्न सक्छौँ भने फ्लो भनेको is the quantity measure per unit of time. It is the flowing concept and it measures per unit of time. यो चाहिँ पर युनिट टाइममा हाम्रो यसको मेजरमेन्ट हुन्छ। सो एउटा given fix period of टाइममा मेजरमेन्ट हुने इकोनोमिक क्वान्टिटीलाई हामी स्टक भेरिएबल भन्छौँ भने जुन चाहिँ हाम्रो per unit of time, per month, per day, per hour, यसरी हामी मेजर गर्ने इकोनोमिक क्वान्टिटीलाई चाहिँ हामी इकोनोमिक के अरे फ्लो भेरिएबलको रूपमा ट्रिट गर्न सक्छौँ। जस्तो हामी यो यतापट्टि म्यान्कीले दिएको एउटा स्टक एन्ड फ्लो यो बाथटब पनि छ। बाथटबमा जस्तो पानी यो बाथटबबाट बगिरहेछ, यो धारोबाट, यो फसेटमा, बाथटबमा। सो यो पानी बगिरहनु भनेको चाहिँ यो पर भनौँ न टाइम पिरियड यो फ्लो भइरहेछ नि, एउटा एमाउन्ट अफ वाटर चाहिँ हाम्रो बाथटबमा पर युनिट अफ टाइम यो चाहिँ फ्लो भइरहेछ। सो यो भनौँ न यो झरिरहेछ, यसलाई हामी फ्लो भन्न सक्छौँ। तर यो तल स्टक चाहिँ, स्टक भनेको चाहिँ बाथटबमा गिभन भनौँ न एमाउन्ट अफ वाटर चाहिँ एउटा मोमेन्ट अफ टाइममा हामी कति क्वान्टिटी छ त्यसलाई हामी त्यसरी मेजर गर्न सक्छौँ। So water coming out of the faucet is a flow अनि it is quantity measure per unit of time, त्यो पर युनिट मेजरमा टाइम गर्छौँ। अनि quantity measure at a given moment of time भनौँ न, कुनै गिभन मोमेन्ट अफ टाइममा त्यो बाथटबमा यति पानी छ भने त्यो चाहिँ स्टक कन्सेप्ट भयो। So stock and flow are often related, यो रिलेट पनि हुन्छ किन हाम्रो यो फ्लोको एकुमुलेसनै स्टक हो। इन द बाथटब हामी एक्जाम्पल हेर्न सक्छौँ, stock of water in the bathtub represent the accumulation of flow भनौँ, त्यो पानी बगिरहेछ त्यसको एकुमुलेसन हो हाम्रो स्टक भनेको। अनि फ्लो भनेको water represents the change in the stock, त्यो स्टकमा कति चेन्ज भइरहेछ, पर युनिट टाइम कति एड भइरहेछ, त्यो चाहिँ हाम्रो फ्लो। सो यिनीहरू चाहिँ दुइटै इन्टरकनेक्टेड रहेछ। फ्लो भनेको चाहिँ हाम्रो पर युनिट टाइममा त्यसमा स्टकमा हुने चेन्ज रहेछ, अनि स्टक भनेको चाहिँ एकुमुलेसन अफ फ्लो रहेछ। त्यो चाहिँ हाम्रो एउटा गिभन पिरियडमा हामी त्यसलाई मेजर गर्छौँ पोइन्ट अफ टाइममा। सो त्यसैले हामी इकोनोमिक थ्योरीहरू डेभलप गर्नु पऱ्यो, मोडलहरू बनाउनु पऱ्यो भने त्यही अनुसार हामी भेरिएबलहरूलाई डिफाइन गर्छौँ र कुन भेरिएबल स्टक हो, फ्लो हो र त्यसको रिलेसनसिप कस्तो हुन्छ ती कुरा चाहिँ हामी स्टडी गर्छौँ। अब यसलाई पर्टिकुलरली हेरौँ। स्टक कन्सेप्ट भनेको चाहिँ variable refers to quantity of variable given at a point of time. कुनै गिभन पोइन्ट अफ टाइममा, जस्तो यो 31 मार्च 2023 अथवा 25 जनवरी 2024, यो एउटा पर्टिकुलर पिरियड अफ टाइममा हाम्रो भेरिएबलको क्वान्टिटी कति कति छ त्यो पोइन्ट अफ टाइममा त्यो हामी त्यसलाई मेजर गर्छौँ इकोनोमिक क्वान्टिटी त्यो भेरिएबल्सहरूको, त्यो भेरिएबल्सहरू चाहिँ स्टक भयो। अनि त्यसैले भेरिएबल चाहिँ with reference to point of time are stock हो, यो पोइन्ट अफ टाइममा मेजर हुन्छ। जस्तो हामी वाटर त्यो ट्याङ्कीबाट जुन हामीले अहिले हेऱ्यौँ कति स्टोर हुन्छ एउटा ट्याङ्कीमा, यो चाहिँ इन अ पोइन्ट अफ टाइममा त्यसलाई चाहिँ हामी स्टक भन्न सक्छौँ। जस्तो number of book in library at a particular date भनौँ न, जस्तो आजको मितिसम्म मेरो घरको ऱ्याकमा 250वटा बुक छ भन्यो भने त्यो 250 चाहिँ स्टक भेरिएबल भयो। सो यसरी हामी हेर्न सक्छौँ। अनि फ्लो भनेको चाहिँ यो चाहिँ फ्लोइटिङ कन्सेप्ट भयो, flow with flow per unit time भनौँ न, फ्लो हुन्छ। यो चाहिँ variable express per unit of time, यो पर युनिट टाइममा मेजर हुन्छ। यो चाहिँ specially per hour, per week, per month, per year. जस्तो जिडिपी पर इयर भन्यो भने पर इयरमा कति यार्ड हुँदै गएको छ नि त स्टकमा, त्यसलाई हामी फ्लो भन्न सक्छौँ। तर जिडिपी चाहिँ हाम्रो यो भनौँ न इन अफ द असार 31 जुन हाम्रो आयो त्यो जिडिपीको त्यो वर्षको स्टक पनि हो। अनि कन्जम्सन हुनसक्छ, जस्तो यो चाहिँ भनौँ पर पिरियड हामी कति कन्ज्युम गरेर आउँछौँ, सेभिङ कति गरेर आउँछौँ, सेभिङको एकुमुलेसन फेरि फ्लो स्टक हो।
त्यसैले एउटै भेरिएबल फ्लो पनि हुनसक्छ, स्टक पनि हुनसक्छ, इन्भेस्टमेन्ट हुनसक्छ, export import per unit of time, per year, per month कति एक्सपोर्ट इम्पोर्ट भयो, यसरी हामी मेजर गर्न सक्छौँ। यसलाई फ्लो भेरिएबल भन्छ। अनि जस्तो फिक्स डिपोजिट विथ ब्याङ्कमा भनौँ न, फिक्स डिपोजिट एउटा इक्जाम्पल हेर्ने भने फिक्स डिपोजिट तपाईँले राख्नुभयो भने यो चाहिँ स्टक भेरिएबल भयो, तर यसको इन्ट्रेस्ट अर्न गर्नुहुन्छ नि मन्थली, तपाईँले मन्थली इन्ट्रेस्ट अर्न गर्नुहुन्छ, त्यो चाहिँ फ्लो भेरिएबल भयो। त्यसैले यो फ्लो र स्टक कन्सेप्ट चाहिँ इन्टररिलेटेड हुन्छ। एउटै भेरिएबल भनौँ न, यो चाहिँ फ्लो पनि हुनसक्छ, स्टक पनि हुनसक्छ। अब त्यसले क्लियर डिस्टिङसनमा अलि प्रब्लम पनि हुनसक्छ। त्यसैले हाम्रो फ्लो भेरिएबल चाहिँ भनौँ न हाम्रो स्टकको सेन्समा अब हामी स्टकलाई पनि सँगै राखेर ती कुराहरूलाई एनालाइज गर्न सक्छौँ। For given purpose of the analysis a flow variable can be interpreted as a stock variable. हामी स्टक भेरिएबलको रूपमा पनि ट्रिट गर्न सक्छौँ, स्टक भेरिएबललाई हाम्रो फ्लो भेरिएबलको रूपमा पनि ट्रिट गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो एनालिसिसको पर्पस अनुसार पनि हुनसक्छ। जस्तो मनी भनेको is stock variable. Money तपाईँको कुनै पोइन्ट अफ टाइममा तपाईँसँग भएको मनी भनेको के त स्टक भेरिएबल भयो। तर when exchange for goods, तपाईँले गुड्स किन्न खर्च गर्नुहुन्छ यसलाई, त्यो भनेको के भयो, त्यो चाहिँ फ्लो भयो। सो इन्कम भनेको फ्लो भयो, इन्कम तपाईँले रेगुलरली आइरहेको छ, त्यो फ्लो भयो। तपाईँले त जम्मा गरेको वेल्थ सम्पत्ति तपाईँको यति भयो भन्नु चाहिँ के हो, त्यो एकुमुलेसन हुने चाहिँ त्यो चाहिँ स्टक भयो। त्यसैले एउटै भेरिएबल हामी स्टक फ्लोको रूपमा ट्रिट गर्न सक्छौँ। जस्तो सेभिङको केस भन्न सक्छौँ, सेभिङ भनेको फ्लो हो। अब फ्लो हाम्रो होइन, तपाईँले रेगुलरली सेभिङ गर्नुहुन्छ, त्यो फ्लो भयो। सेभिङ स्टक पनि हो, एज एकुमुलेसन भनौँ न, हाम्रो कुनै पोइन्ट अफ टाइममा यति सेभिङ छ, त्यो चाहिँ सेभिङ पनि हुनसक्छ। इन्भेस्टमेन्ट पनि यस्तै हो, एकुमुलेसनमा स्टक हुन्छ, फ्लो पनि हुनसक्छ। हामी यसरी भेरिएबलहरूलाई डिस्टिङ्ग्विस गर्न सक्छौँ। जस्तो म्याक्रो इकोनोमिक्स स्टक र फ्लो भेरिएबललाई इक्जाम्पल हेर्ने भने यो डिएन डिबेटीको बुकमा यसो हेर्ने हो भने स्टक भेरिएबल भनेको स्टक अफ क्यापिटल भयो। कुनै पोइन्ट अफ टाइममा हाम्रो इकोनोमीमा भएको stock of capital, machine equipment भनौँ न, स्ट्रक्चर कति कस्तो छ त्यो चाहिँ हाम्रो स्टक अफ क्यापिटल भयो। अनि अर्को भनेको हाम्रो सप्लाई अफ मनी हुनसक्छ, मनी सप्लाई भनौँ न, यो चाहिँ स्टक भयो कुनै पर्टिकुलर पिरियडमा, यो चाहिँ एक्जोजिनियसली फिक्स हुन्छ, त्यो मनी सप्लाई फिक्स स्टक हुनसक्छ। अनि बिजनेस इन्भेन्ट्री भनौँ न, अब जस्तो बिजनेस कुनै पनि पर्टिकुलर बिजनेसको गुड्स सर्भिस गुड्सहरूको कति उसँग भनौँ न स्टक रह्यो, कति इन्भेन्ट्री छ, त्यो इन्भेन्ट्री हुनसक्छ। अनि अर्को एकुमुलेटेड सेभिङ हुनसक्छ। यो एकुमुलेसन भनिरहेको छ नि हामीले, एकुमुलेटेड सेभिङ भनौँ न, labour force at a particular point of time हुनसक्छ, पर्टिकुलर टाइम हुनसक्छ। यो इयरमा हाम्रो लेबर फोर्स चाहिँ यति छ भन्न सक्छौँ हामी। अनि टोटल इम्प्लोइमेन्ट भनौँ न, टोटल इम्प्लोइमेन्ट यो टोटल छ, एग्रिगेट छ, हामीसँग भएका लेबरमध्ये यति इम्प्लोइड भयो, यति पर्सेन्ट इम्प्लोइड भयो, त्यो चाहिँ स्टक भेरिएबल भयो। यसको अपोजिट हामीले हेर्ने भने फ्लो भेरिएबल चाहिँ ग्रस नेसनल प्रोडक्ट हुनसक्छ। यो इयरली हाम्रो जिएनपी हामी मेजर गर्न सक्छौँ। कन्जम्सन अब हामीले भनौँ न यो चाहिँ पिरियड पर पिरियड अब पर इयर हामी कन्जम्सन मेजर गरेर आउँछौँ। सेभिङ पनि अब यता पनि आएको छ, यता पनि आएको छ। सेभिङ भनेको हाम्रो सेभिङ इन्भेस्टमेन्ट यदि फ्लोइङ पनि हुनसक्छ, यो चाहिँ रेगुलर बेसिसमा पनि हुनसक्छ। अनि एक्सपोर्ट इम्पोर्ट रेगुलर बेसमा हुनसक्छ, मन्थली होइन, 6 मन्थ, अब इयरली हामी यसलाई हेर्न सक्छौँ। अनि इन्भेन्ट्री चाहिँ चेन्ज भएको, यहाँ चाहिँ टोटल बिजनेस इन्भेन्ट्री कति भयो स्टक एज अ स्टक र इन्भेन्ट्रीमा कति चेन्ज भयो, इयरली हाम्रो यति चेन्ज भयो भन्न सक्छौँ होइन, opening minus closing minus opening गरेर। अनि हाम्रो गभर्मेन्ट रेभिन्यू होइन, रेभिन्यू अब हाम्रो रेगुलर बेसिसमा कलेक्सन भइरहेको हुन्छ, त्यसलाई हामी भन्न सक्छौँ। अनि गभर्मेन्ट एक्सपेन्डिचर भन्न सक्छौँ, यो चाहिँ पनि हामी रेगुलर एक्सपेन्डिचरको रूपमा गभर्मेन्टको एक्सपेन्डिचरलाई फ्लो कन्सेप्ट भेरिएबलको रूपमा ट्रिट गर्न सक्छौँ। सो अब यी भेरिएबलहरू यताउता कनेक्टेड पनि छन्। यी भेरिएबलहरूले चाहिँ हामी भनौँ न यो sometimes work as a stock, as a flow, फ्लोको रूपमा and sometimes in flow at a flow, फ्लोको रूपमा काम गर्न सक्छ। यो चाहिँ हाम्रो केही एक्जाम्पलहरू भए। यसलाई हाम्रो यो चाहिँ हाम्रो स्पेसल्ली म्यान्कीको एक्जाम्पल हो। यो तपाईँहरूले हेर्नुभयो भने a person's wealth is stock, तपाईँसँग भएको सम्पत्ति भनेको स्टक भयो, तर तपाईँको इन्कम एक्सपेन्डिचर भनेको फ्लो भयो। यो चाहिँ रेगुलर बेसिसमा आउने जाने भइरहन्छ इन्कम एक्सपेन्डिचर भनेको। अनि number of unemployed people in the stock भनौँ, तपाईँको इकोनोमीमा भएको अनइम्प्लोइमेन्ट भनेको कुनै पिरियड अफ टाइममा यो चाहिँ अनइम्प्लोइमेन्ट भयो, यो चाहिँ के अरे स्टक भयो। तर तपाईँ पिपुल लजिङ there losing होइन, के अरे लुजिङ there जब होइन, जब चाहिँ छोड्दै गइरहेछ भनौँ, टर्नओभर कति भइरहेछ, जब कति लस भइरहेछ, लुजिङ कति भइरहेछ, त्यो भनेको फ्लो भयो। अनि amount of capital in the economy is stock, तपाईँ हाम्रो इकोनोमीमा भएको क्यापिटल, क्यापिटल स्टक, यो भनेको के भयो, स्टक भयो। तर इन्भेस्टमेन्ट भनौँ न, हाम्रो अब रेगुलरली इन्भेस्टमेन्ट कति भइरहेछ, इयरली इन्भेस्टमेन्ट कति भइरहेछ, त्यो चाहिँ फ्लो कन्सेप्ट भयो। अनि गभर्मेन्ट डेप्ट, डेप्ट भनेको पर्टिकुलर भनौँ यो चाहिँ गभर्मेन्टले बरो गरेको इन्टरनल एक्सटर्नल डेप्ट हुनसक्छ, स्टकको रूपमा हेर्न सक्छौँ। तर बजेट भनेको इयरली यो चाहिँ प्लान हुन्छ, इयरली एलोकेट हुन्छ, इयरली हामी बनाउँछौँ, त्यो बजेट डेफिसिट। अब यो चाहिँ डेप्ट लिनु भनेको एज अ डेप्ट हामीसँग यति डेप्ट स्टक छ भन्नु चाहिँ हाम्रो त्यो स्टक हो। तर र बजेटको डेफिसिट भनेको चाहिँ इयरली त्यो चाहिँ स्पेन्ड हुन्छ, चेन्ज हुन्छ, त्यो डेफिसिट चाहिँ फ्लो हो। हामी यसरी भनौँ न, हामी भेरिएबलहरूलाई डिस्टिङ्ग्विस गरेर इकोनोमिक थ्योरीहरूमा पनि यिनीहरूको कन्सेप्ट अनुसार हामी यसलाई एनालाइज गर्छौँ। त्यसका लागि चाहिँ हाम्रो के त स्टक र फ्लो कन्सेप्ट चाहिँ युजफुल हुनसक्छ। धन्यवाद।